उनी हुन् प्रकाश सपुत, कुनै बेला नेपाली साङ्गीतिक क्षेत्रको एक असल नाम, जसको गीत सार्वजनिक भएको केही समयमै करोड क्लबमा पुग्ने गर्थ्यो। उनका सृजना केवल मनोरञ्जनका लागि मात्र थिएनन्, ती गीतहरूमा पीडा बोल्थे, सामाजिक घाउहरू देखिन्थे अनि जनताको आवाज झल्किन्थ्यो। कहिले नथाक्ने सङ्घर्ष, लोकधुनमा झल्किने जनताको पीडा अनि आवाजमा क्रान्ति बोक्ने एक नाम प्रकाश सपुत, जो एक समयका यस्ता कलाकार थिए जसको गीत सुन्न देश बर्सिन्थ्यो। तर आज त्यही नाम विवाद र आलोचनामा केन्द्रित छ, जसकारण उनको चलचित्र बसन्तले करोडौँ घाटा बेहोर्नु पर्यो। यो केवल आर्थिक क्षति मात्र थिएन, जुन सपुतको करियरको ठूलो झट्का थियो। के भएको थियो त्यो दिन? कसरी एक जनताको कलाकार राजनीतिमा अल्झिएर आलोचना र बहिष्कारको पात्र बने? के उनले त्यति ठूलो अपराध नै गरेका थिए जसकारण उनले जीवनभरमा कमाएको माया र सम्मानलाई एकाएक गुमाउनु पर्यो? आउनुहोस्, आजको यस भिडियोमा यही विषयमा केन्द्रित रहेर कुरा गर्नेछौँ। 19 फागुन 2081, जुन दिन काठमाडौँमा आयोजित प्रधानमन्त्री ओलीको जीवनमा आधारित पुस्तक केपी शर्मा ओली सपना, सङ्घर्ष र सङ्कल्पको लोकार्पण कार्यक्रममा सपुतले मन्तव्य दिएका थिए।
सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई मैले राजनीति व्यक्तिको रूपमा भन्दा पनि उहाँको व्यक्तिगत जुन ग्राफ छ, व्यक्तिगत जुन सङ्घर्ष छ, जुन यात्रा छ, त्यो देख्दाखेरि चाहिँ मलाई विचित्रै लाग्छ। यति धेरै परिवर्तनहरू गर्न र परिवर्तनहरू देख्न सम्भव छ। तेह्रथुमको कुनै गाउँबाट आएर सर्वोच्च निकायको नेपालको कार्यकारी प्रधानमन्त्री हुन सम्भव छ भन्ने एउटा सङ्घर्ष गर्न पछि हट्नेहरूका लागि चाहिँ केपी शर्मा ओलीज्यूको जीवन चाहिँ साँच्चीकै प्रेरणादायक छ।
उनले ओलीको सङ्घर्ष, आत्मविश्वास र प्रेरणादायी व्यक्तित्वको खुलेर प्रशंसा गर्छन्। त्यसपछि सामाजिक सञ्जालमा उनको आलोचना सुरु भयो। कतिपयले त उनलाई पार्टीको झोले भन्दै टिप्पणी गरे, कतिपयले उनको चलचित्र बसन्त बहिष्कार गर्नुपर्छ समेत भने। जताततै सामाजिक सञ्जालमा उनलाई गालीका वर्षा बर्सिन थाले। चौतर्फी गाली र आलोचना भइरहेका कारण उनलाई सामाजिक सञ्जालमा सक्रिय हुने र पब्लिकमा खुलेर हिँड्न समेत नसक्ने अवस्था सिर्जना हुन थाल्यो। जनताका कलाकार भनेर चिनिएका सपुत एकाएक पार्टीका प्रचारका रूपमा हेरिन थाले। विशेष गरी जनताको पीडालाई आवाज दिने सपुत यथार्थभन्दा पर गएका कारण उनका प्रशंसकहरू उनीबाट टाढा हुन थाले, जसको सबैभन्दा ठूलो असर उनको बसन्त नामको चलचित्रलाई पर्न गयो। उनको बसन्त नामको चलचित्र प्रदर्शनको तयारीमा थियो, जुन चलचित्र केही दिनमै प्रदर्शनमा आउनेवाला थियो। विशेष गरी सामाजिक कथावस्तुमा आधारित यो चलचित्रले आशा त बाँध्यो, तर दर्शकहरू हलमै जान समेत मानेनन्। प्रकाश सपुतको लोकप्रियता खस्किएपछि फिल्म नै बहिष्कार भयो। चलचित्रले करोडौंको घाटा बेहोर्नु पर्यो। यो केवल आर्थिक क्षति मात्र थिएन, जुन प्रकाश सपुतको करियरको सबैभन्दा ठूलो झट्का पनि थियो। प्रकाश सपुतको जन्म बागलुङको एक साधारण परिवारमा भएको थियो। सानै उमेरदेखि सङ्गीत प्रेमी उनी सङ्घर्ष गर्दै काठमाडौँ आइपुगे। बोलमाया, गलबन्दी, कानमा झुम्काना जस्ता गीतले उनलाई रातारात स्टार बनाइदिए। उनका गीतहरूमा मनोरञ्जन मात्र होइन, सामाजिक सन्देश पनि हुन्थ्यो, जसले उनलाई एक संवेदनशील र सामाजिक कलाकारको छवि दिएको थियो। गीत सङ्गीतमा सफलता पाएपछि उनले चलचित्र निर्देशनमा पनि हात हाले। परदेशी लगायतका चलचित्रले राम्रो चर्चा पाएका थिए। भविष्यमा प्रकाश सपुत नेपाली सिनेमा परिवर्तन गर्ने कलाकारको रूपमा हेरिएका थिए। तर जुन कार्यक्रम मार्फत ओलीले देशलाई नेतृत्व दिन सक्छन् भन्ने अभिव्यक्तिले एकाएक उनले वर्षौंदेखि कमाएको लोकप्रियता गुमाउनु पर्यो। आज प्रकाश सपुत कमै देखिन्छन्, न त नयाँ गीत नै आउँछन् न त चलचित्र। कहिले हिम्मत नहार्ने त्यो कलाकारले शान्त रहने बाटो रोजेका छन्। धेरैले भन्छन् उनी अझै फर्कन सक्छन्, तर त्यो दिन कहिले आउँछ? प्रकाश सपुत एक कलाकार मात्र थिएनन्, उनी लाखौंको भावना पनि थिए। तर लोकप्रियताको शिखरमा पुगेर राजनीतिमा पाइला चाल्दा उनलाई महसुस भएन जनताको मन जित्न सजिलो छैन। सायद उनी फेरि उठ्नेछन्, फेरि गाउनेछन् जनताको कथा। तर त्यो पुनरागमन साँचो आत्ममूल्याङ्कनपछि मात्र सम्भव छ। Thank you so much video हेरिदिनु भएकोमा। अनि तपाईँको विचारमा के लाग्छ, प्रकाश सपुतले दिएको अभिव्यक्ति साँच्चीकै गलत थियो या त जनताले उनलाई गलत बुझेका हुन्? कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।